हामी जुन हिसाबले गौशालाको महायज्ञ सुरुवात त गर्यौं, तर मलाई आज समापन गर्दै गर्दा हिजो हामीले सुरु गर्यौं, आज हामी सिद्ध्याउँदैछौँ जस्तो लागिरहेको छ। तर त्यो सिद्ध्याउँदै गर्दा एउटा दुःख पनि लागेको छ। त्यो दुःख हो जो कि हाम्रो पाहुनाले सुन्नुभयो, जो टीकापुरवासी गौशालाका महायज्ञका श्रद्धालु भक्तजनहरूले सुनिरहेका छौँ, त्यो शब्द हाम्रो मैले भन्नु त होइन, तर पनि म टीकापुरवासीको सिङ्गो गौशालाको नेतृत्व गरेर अहिले यस मञ्चबाट भन्नै पर्ने हुन्छ। राम्रा कुराहरू लिएर जानुहोला, नराम्रा कुराहरूलाई गौमाताको लागि सेवा गर्न आएका हौँ। टीकापुर पहिलाको जस्तो छैन, अहिले सुध्रिसकेको छ। विश्वमा सबभन्दा ठुलो गौशाला यहीँ बनाउने छ र गाईको 33 कोटी भगवान मानेर पुज्ने हामी हिन्दू श्रद्धालु भक्तजनहरूले विश्वमै हामी गौशाला ठुलो यहाँ छ र गाई सबभन्दा धेरै यहाँ छन् र गाईलाई पुज्ने सबभन्दा धेरै यहाँ छन् भनेर चिनाउन हामी कोसिस गर्नेछौँ। त्यो कोसिसमा हजुरको हातेमालो अवश्य पर्छ र त्यो हातेमालोलाई सम्झिँदै खुसी खुसी हुँदै दुःखका कुराहरू यहाँ बिर्सिँदै लैजान हुन म मेरो बाल शिक्षा संस्कार हिरालाल कणेल बालाई भन्न चाहन्छु, विनम्र गरेर अनुरोध गर्न चाहन्छु, टीकापुरको यो कुराहरूलाई हजुरले यो स्टेजमै छोडेर हामी टीकापुर सम्पूर्ण वासीहरूको तर्फबाट म क्षमा माग्न चाहन्छु। हुन्छन् विभिन्न किसिमका कुराहरू हुन्छन्, राम्रो काम गर्ने एक हुन्छ, कुरा काट्ने हजार हुन्छन्, तर त्यो हजारको पछि लाग्यो भने त्यो एक पनि बिग्रिन्छ। त्यसैले हामी सभ्य र भव्य छौँ। यो कार्यक्रम गर्नको लागि सभ्य र भव्यको लागि हामी तम तयार भएर रात दिन नभनी खटेका छौँ। यो कार्यक्रमलाई हजुरहरू बिना असम्भव थियो सभ्य पार्नको लागि, भव्य पार्नको लागि, गौमाताको टहरा बनाउनको लागि, गौमाताको तारबार र जालीको लागि यो तपाईँहरूकै प्रेरणाको स्रोत बन्नेछ। र हामी टीकापुरवासीले यो पवित्र भूमि सीतापुर वासीले हामी कहिल्यै पनि भुल्ने छैनौँ र हामीले नभुल्ने गर्दै गर्दा हजुरले चाहिँ त्यो शब्द भुलेर जानुहुनेछ भन्ने म सम्पूर्ण यो टीकापुर र सीतापुर र गौशाला टिमबाट विनम्र अनुरोध गर्न चाहन्छु। जय गौमाता पनि भन्न चाहन्छु। यसै गरी यस कार्यक्रममा जानी नजानी हामीले गर्यौँ यो कार्यक्रम, सभ्य र भव्य पार्यौँ। काहीँ कतैबाट कसैलाई सेवा सत्कार र स्टेजमा बोलाउन सकेनौँ भने गौशाला टिमबाट हामी क्षमा पनि माग्न चाहन्छौँ। कसैले पनि यस गौशालाको महायज्ञमा हामीलाई सम्मान भएन, हामीलाई बोलाइएन भनेर मनमा नराख्नुहोला। हामी नयाँ छौँ, हामी भर्खरका युवा हौँ, हामीलाई त्यो बिचमा रिझेका छैनौँ। रिझ्नको लागि यो पहिलो खुड्किलो हो हाम्रो लागि। यो तपाईँहरूको यसभन्दा पछिका कार्यक्रममा सुझाव र सल्लाह लिई अगाडि बढ्नेछौँ। यो तपाईँहरूसँग हामी प्रतिबद्धता पनि गर्न चाहन्छौँ। जे जसरी यहाँसम्म कार्यक्रम पुग्यो यो तपाईँहरूकै निम्ति पुगेको हो। दुना टपरी तपाईँले लगाइदिनु भयो, यो मण्डप तपाईँले बनाइदिनु भयो, यहाँ आएर गोबर ल्याएर पानी ल्याएर राति बिहान नभनी घर आफ्नो छोडी खाना नपकाई तपाईँहरूले लिपिदिनु भयो, पोतिदिनु भयो, कलश सिँगार गरिदिनु भयो, कलशमा हिँडिदिनु भयो। तपाईँहरूभन्दा हामी ठुला होइनौँ, हामी त आयोजक गर्छौँ भनेर मान्छे स्वयं तयार भएका हौँ। तपाईँहरू बिना हाम्रो काम असम्भव थियो, तपाईँहरूले सम्भव पारिदिनु भयो। तपाईँहरूलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। यो कार्यक्रम सीतापुरमा छ, वडा नम्बर 2 र 5 मा। हामी अहिलेको परिवेशमा यस कार्यक्रमलाई उच्च स्थानमा पुगाउनको लागि यो टीकापुरलाई हिजोका दिनमा हेर्ने दृष्टिकोणले अब यो टीकापुर वास्तवमै त्यस्तो छैन, यो परिवर्तन भएको छ, यो धर्ममुखी भएको छ, यो सेवामुखी भएको छ। टीकापुरले चाह्यो भने वास्तवमै केही गर्न सक्छ भनेर तम तयार भएको छ भनेर चिनाउनको लागि हामीले महायज्ञ सुरु गरेका हौँ। त्यो गौशालाबाट सुरु गरेका छौँ। अब तपाईँ हामीले हातेमालो गरेर त्यो चिनाउनु पर्ने अवसर छ र त्यसको लागि हामीले दियो बनाएका छौँ, अगरबत्ती बनाएका छौँ, मूर्तिहरू बनाएका छन्। त्यो हामी एक्लैले सम्भव छैन। त्यो सम्भव बनाउनको लागि पनि तपाईँहरूकै हात र काँध चाहिन्छ। त्यसको लागि पनि तपाईँहरू तम तयार हुनुहोला। हामी विदेश जाने छैनौँ, अब हामी यही टीकापुरमा केही गरेर देखाउनेछौँ र टीकापुरलाई अब चिनाउनेछौँ। यो तपाईँहरूको हात र तपाईँहरूको काँध र तपाईँहरूको साहस चाहिन्छ हामीलाई, तपाईँहरूको सहयोग चाहिन्छ। महायज्ञ आउँदा मात्रै सहयोग गर्ने, पछि सहयोग नगर्ने नगर्नुहोस्। हामीलाई हमेसा नजानेका कुराहरूलाई सिकाउनुहोस्। सिकेका छैनौँ हामी, तपाईँहरूका भाइ हौँ, तपाईँहरूका भतिजा हौँ, तपाईँहरूका छोरा हौँ, तपाईँहरूका नाति हौँ। हामीहरूलाई बोलाएर सम्झाउनुहोस्, सिकाउनुहोस्। हामी तपाईँहरूको बाटोमा लाग्नेछौँ, गलतलाई होइन सही बाटोलाई रोजेर हामी अगाडि बढ्नेछौँ र वास्तवमै एउटा नमुनाको केन्द्र बनाएर यो गौशालालाई छोड्नेछौँ। यो हाम्रो गौशाला टिमको प्रतिबद्धता पनि छ र हामी गर्दै पनि आइरहेका छौँ। आजसम्म जे जसरी हामीले यो स्थानीय सरकारबाट पाएका छौँ, तर स्थानीय सरकारबाट सहयोग पाउँदै गर्दा त्यहाँ एउटाले उपमेयर साहबले सहयोग गर्नुहुन्छ, प्रमुखले सहयोग गर्नु हुँदैन। अगर त्यो सहयोग हामीले दुईजनैबाट भरिपूर्ण रूपले सहयोग पाइदिएको भए वास्तवमै टीकापुरलाई यो महायज्ञ लगाउनु पर्ने जरुरी पनि थिएन। त्यसैले यो कुराहरू हामीलाई जे जति सहयोग भयो, जे जति तपाईँहरूको हातेमालो भयो, यसलाई सम्पूर्णलाई हाम्रो यो स्टेजमा व्यास महाराज, हाम्रो उपवाचक र यो बाल संस्कार सिकाइराख्नुहुने हिरालाल कणेलबालाई विनम्र अनुरोध गर्न चाहन्छौँ कि यो गौमाताको लागि तपाईँहरूले यहाँ आएर हामी टीकापुरवासीलाई गौमाताप्रतिको आस्था जगाइदिनु भयो। उहाँहरूलाई फेरि पनि म टीकापुरवासीको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै जे जति हामीले सहयोग गऱ्यौँ, जो जसरी खट्यौँ, उहाँहरूलाई सम्पूर्णलाई सम्मान गर्दै म गौशाला टिमको तर्फबाट क्षमा माग्दै छुटेका उहाँ छुट्नुभएका र मैले सम्बोधन गर्न छोडेको छु भने उहाँहरूसँग क्षमा माग्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
सम्पूर्ण टीकापुरवासीलाई धेरै धेरै धन्यवाद। विशेष गरी मलाई त अति नै डर थियो, मैले उहाँहरूलाई गरौँ भनिहालेँ, कतै यो कार्यक्रमले न त गौशालालाई नोक्सान हुन्छ कि व्यक्तिगत रूपमा उहाँहरूलाई कतै केही असर पर्छ कि भन्ने ठुलो चिन्ता थियो। त्यो सम्पूर्ण टीकापुरवासीले पुरा गरिदिनु भएको छ। हामी आर्थिक रूपमा पनि त्यति कमजोरै पनि भएका छैनौँ र त्यति बलियो पनि छैनौँ। खैर, यो महायज्ञले अर्थ नदिए पनि, हामीलाई पैसा यो महायज्ञले नदिए पनि यसले समुदायमा पुनर्जागरणको कार्यक्रम गरेको छ। हाम्रो विद्यालयमा दिने शिक्षा अन्य कहीँबाट हामीले पाउने शिक्षाभन्दा अलिक फरक खालको शिक्षा चाहिँ हामीले यहाँबाट पक्कै पनि लिएका छौँ। केही कमजोरी, केही बोली बोल्दा हामीबाट पनि त्रुटि हुन गयो। भक्तियोग फाउन्डेसनका हामीबाट पनि मैले भजन गाउँदा पनि केही मिस्टेक हुन सक्छ, कहीँबाट भयो भने पनि यो सम्पूर्ण कुराहरूको माफी दिनुहोला भन्दै म शिर निहुराएर तपाईँहरूलाई माफी माग्न चाहन्छु सम्पूर्ण भक्तजनलाई। र यो कार्यक्रम गर्नका निम्ति जतिजना व्यक्तिहरूले साथ दिनुभयो र साथ दिनु भएन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यो जमिन जसले उपलब्ध गराउनु भयो, कार्यक्रम गर्ने त बेथा पोख्ने भने धेरै छन्, हामी कार्यक्रम गर्ने स्थान खोज्दै पनि हामीलाई 2 दिन गएको थियो। द्वारिका दाइ, कार्यक्रम गर्ने स्थान खोज्न पनि हामीलाई 2 दिन लागेको थियो। कहाँ गर्ने? जङ्गलमा गर्न सकिँदैन, कसैले सल्लाह दिँदैन। खोज्दै खोज्दै जाँदा भगवानको कृपाले यो क्षेत्र नै हामीले यज्ञ गर्ने भनिसकेपछि यो क्षेत्रमा यो जमिन जसको हो र यो सार्वजनिक जग्गा हो भन्ने हामीलाई थाहा थिएन। हामीले कार्यक्रमको जुन दिन यज्ञ मण्डपको बीजारोपण गर्यो त्यो दिन एउटा कतिवटा बाँदर हो, एउटा बाँदर यो सम्पूर्ण एरियालाई परिक्रमा गरिकन बाँदरलाई कुकुरले देख्यो भने लखट्छ, त्यहाँ 4-5वटा कुकुर थिए लखटेनन्, त्यो परिक्रमा गरेर गएको छ भने अब हामी यो क्षेत्रका व्यक्तिले यो ठाउँमा जहाँ यज्ञ मण्डप निर्माण भएको छ यहाँ कुनै न कुनै मन्दिर स्थापना गरौँ, ताकि हामीले केही कार्यक्रम गर्नुपर्दा यो मन्दिरलाई पनि यो यज्ञ मण्डप न ढलाइकन यसलाई हामी संरक्षण गर्ने आदरणीय सुरत दाजुलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। यो हामीले संरक्षण गर्न चाहन्छौँ। त्यस्तो चमत्कारी भएको छ। यो जमिन दिने दाता जसको जमिनमा यो यज्ञ हामीले गर्दैछौँ, हनुमानजी आउनुभएको छ, उहाँलाई पनि जोरदार ताली बजाइदिनु होला भक्तजन। र मूल आयोजक समिति र गौशाला परिवारलाई पनि। अब सुरुवात भएको छैन, यो कार्यक्रमको सुरुवात सकिएको छैन, आजबाट बल्ल सुरु हुँदैछ। यो ठाउँमा हजुरले राम मन्दिर बनाउन पूज्य महाराजजीले भन्नुभएको छ, राम मन्दिर बनाउन हामी बाँदर हनुमानको प्रतीक भएको हुँदा यहाँ राम मन्दिर निर्माण गर्न पनि हामी हजुरलाई अनुरोध गर्दछौँ। र मूल आयोजक समिति र गौशाला परिवारलाई पनि हाम्रो अनुरोध छ, मेरो व्यक्तिगत रूपबाट पनि अनुरोध छ, यो कार्यक्रम आज सकिएको होइन, सुरुवात भएको उहाँहरूलाई। योभन्दा अगाडि थाहा थिएन कसैलाई गौशाला, कमैलाई थाहा थियो गौशालाको अवस्था के छ के छ भन्ने। अब तपाईँहरूले यहाँबाट सङ्कलित दान जति बच्दछ, र मैले जानकारी पनि गराउन चाहन्छु, अघि बाले भने जस्तै स्वयं पूज्य महाराजी पनि आउने जाने गाडी भाडा बाहेक सम्पूर्ण आफ्नो जुन दक्षिणा हो सम्पूर्ण गौ सेवाको निम्ति दान गरेर जानुभएको छ। तीनजना कलाकार जो व्यावसायिक रूपमा यहाँ आउनुभएको थियो, अर्जुन गजमेर, विष्णु घतानी र यम भाइ, उहाँहरू बाहेक अरूले पनि 5000 7000 यसरी उहाँहरूले चाहिँ एउटा आफ्नो टिकट भाडा मात्रै लिनुभएको छ। बाँकी उहाँहरूले यहाँबाट पारिश्रमिक तीनजना कलाकार बाहेक, मैले खैर हाम्रो साथीहरूले पत्रिकामा पनि कलाकार निःशुल्क भन्नुभएको थियो, त्यो केही त्रुटि थियो, त्यसमा केही कलाकारहरू निःशुल्क थिए जसलाई हामीले टिकट भाडा मात्रै दियौँ, र केही कलाकारहरू व्यावसायिक थिए र उहाँहरूलाई हामीले तीनजनालाई चाहिँ पूर्ण रूपमा दक्षिणा दिएर पठाएका छौँ भने बाँकी सबैले आफ्नो दक्षिणा पनि गौसेवामा दान गरेर मात्रै टिकट भाडा लिएर यहाँबाट जाँदै हुनुहुन्छ। यसका निम्ति पूज्य महाराजीलाई, आदरणीय बुवालाई र सम्पूर्ण मदन गुरु त झन् कार्यक्रम पूर्व नै 12 दिन आएर खट्नु भएको थियो। मैले भनेको थिएँ गुरु हाम्रो गाउँको कार्यक्रम हुँदैछ, दक्षिणा पाउनुहुन्न है भनेर, के टेन्सन लिनुहुन्छ, म आउँछु गर्छु भनेर आएर यो कार्यक्रम गरिदिनु भयो। मदन गुरुलाई पनि म व्यक्तिगत मेरो गाउँमा मेरो ठाउँमा यो कार्यक्रम गरिदिने सम्पूर्ण भक्तियोग फाउन्डेसनको टिम, आदरणीय मङ्गल भाइ, आदरणीय दिदी कविता दिदी लगायत सम्पूर्ण भक्तजन हाम्रो टिमको साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद हृदयदेखि। म रातभरि आज त सुत्छु, म रातभरि निद्रा लाग्दैन, के हुन्छ कस्तो हुन्छ भनेर। खैर मेरो जिम्मेवारी नभए तापनि मलाई पिर परिरहन्थ्यो टीकापुरमा कार्यक्रम भइसकेपछि, त्यस कारणले उहाँहरूलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। खैर हामीले उहाँको सेवा गर्न कतिको के सक्यौँ टीकापुरवासीले, यो कुराहरू पनि उहाँहरूले केही नमानिकन सुदामाको कनिका जस्तै स्वीकार गरेर हजुरहरू यहाँबाट खुसी मनले गइदिनु हुनेछ भन्ने पनि म हजुरहरूप्रति ठुलो आशा राख्दछु। र यो महायज्ञमा अब गौशाला परिवारले जुन यति बनिसकेको छ, यसको प्रत्येक व्यक्तिलाई अब गौशालाको चिन्ता हुनेछ। यो पोजिटिभ पोइन्ट हो। हामीले अर्थ सङ्कलन मनज्ञ नगर्न सके तापनि अब प्रत्येक व्यक्तिलाई गौशालाको चिन्तन हुनेछ, चिन्ता हुनेछ र यो चिन्ता भइसकेपछि तपाईँहरूमाथि निगरानी पनि रहनेछ, के गर्दैछन् त, अवस्था उही रह्यो भने। किनभने यो कार्यक्रमले प्रचार गर्यो तपाईँहरूलाई, यो कार्यक्रमलाई गौशालाको टिमलाई ऊर्जा दिएको छ। यो ऊर्जालाई तपाईँहरूले नेगेटिभ तरिकाले प्रयोग गर्नुहुन्छ कि पोजिटिभले प्रयोग गर्नुहुन्छ, आफ्नो बुद्धि विवेक तीव्रताका साथ प्रयोग गरेर यो गौशालालाई नमुना गौशाला बनाउने जिम्मेवारी थप पहिलेको भन्दा 1000 गुणा बढी छन् थप आदरणीय गौशाला परिवारलाई भएको मैले महसुस गरेको छु र उहाँहरूले पनि यो महसुस गरिदिनु हुनेछ। र विशेष गरी यो क्षेत्रका राजनीतिक दलका व्यक्तित्वहरूलाई पनि अनुरोध गर्न चाहन्छु। आदरणीय उपमेयरजी आउनुभएको छ, सरकारबाट बजेट दिन विभिन्न प्रावधानहरू हुन्छन्, यो सबैलाई थाहा छ। तर आफूले कुनै पनि पदमा उठ्दा, मैले यो बडो गजबको कुरा, मेयरमा उठ्दा मेयर साहबले आफ्नो चुनाव जित्नका निम्ति कहाँबाट खर्च जुटाउनुहुन्छ। यो बेलामा पनि, यो यज्ञमा पनि हामीलाई त्यस्तै आशा थियो, सम्पूर्ण नेताजीहरूले आफ्नो खर्च जसरी जुटाउनुहुन्छ चुनावको बेला त्यसरी गौमाताको लागि जुटाइदिएको भए सायद आज 1 करोड रुपियाँ सङ्कलन हुन्थ्यो। त्यस कारणले हाम्रो अनुरोध छ, पार्टी फन्डमा आएको पैसालाई कटौती गरेर हुन्छ कि अझ पनि यो महायज्ञ सकेको छैन, बल्ल सुरु भएको छ। हाम्रो प्रणामपत्र अझ पनि 250वटा बाँकी छ। 250वटा प्रणामपत्रमा अझ पनि यो क्षेत्रका गण्यमान्य व्यक्तिहरूको नाम लेखियोस्, उहाँहरूले कहाँबाट कसलाई भनेर हुन्छ। जसरी चुनाव लड्दा फन्ड कलेक्सन गरेर चुनाव लड्न हजुरहरू लाग्नुहुन्छ, त्यसरी यो गौशालामा पनि गौशालालाई जिताउन गौमाताको संरक्षणका निम्ति लाग्दिनु हुनेछ। र मैले मेरो बर्कतले भ्याएसम्म मैले पनि सेवा गर्नेछु आगामी दिनहरूमा पनि। मैले अहिले केही पनि गर्न पाएन किनकि मेरा पनि आफ्ना बाध्यता थिए।
धेरै कुराहरू गर्ने इच्छा हुँदाहुँदै पनि व्यक्तिसँग क्षमताले भ्याउँदैन। त्यसका बावजुद पनि मैले जे जति बरकतले भ्याए भगवानले यसलाई हेर्नुहुनेछ भन्दै सम्पूर्ण भक्तजनलाई धेरै धेरै धन्यवाद। मूल आयोजक समितिलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रम एकदमै शुभ र राम्ररी सम्पन्न भएको छ। यसका निम्ति सम्पूर्ण भक्तियोग फाउन्डेसन, यो जमिनदाता सुरज दाजु जसले हाम्रो पूज्य महाराजीहरूलाई 7 दिनसम्म केही झर्को नमानिकन, आज बिहान त लगभग आज जान दिन्न भन्नुभएको छ उहाँले रे, लगभग हाम्रो त्यहाँ बिहान त लगभग 50-60 जना मान्छे माथि महाराजीले भेट्न जानु, केही झर्को नमानिकन यसरी जुन सेवा सत्कारमा कमी राख्नु भएको उहाँलाई जोरदार ताली बजाइदिनु होला। र मेरो अर्धाङ्गिनी जसले कलाकार साथीहरूलाई आफू अस्वस्थ हुँदाहुँदै पनि खाना खुवाएर बडो खुसीले उहाँलाई सम्मान गर्नुभयो, मेरो अर्धाङ्गिनीलाई धेरै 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 धन्यवाद। मेरो पूजा सुनार मेरो श्रीमती, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण भक्तजनहरूलाई हृदयबाट भन्ने कुराहरू धेरै छन्, धन्यवाद हृदयले दिइरहेको छ, मुखले भन्न भ्याएको छैन। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम अब सुरु हुँदैछ। गौशाला परिवारले यो गौशालालाई नमुना गौशाला बनाउनु पर्नेछ र भक्तियोग फाउन्डेसनले पनि पहिले नै सङ्कल्प गरेको छ, तपाईँहरूले बनाएका प्रोडक्टहरू तपाईँको प्रतिनिधि चाहिँ पठाउनुपर्छ। हामीलाई हुने ठुला ठुला महायज्ञहरूमा तपाईँहरूले पठाउनु भएको प्रोडक्टहरूलाई पनि हामी कसरी चाहिँ सेल गर्नुपर्छ, कसरी प्रचार गर्नुपर्छ। हामीले गौशालाको नाम सुन्ने बित्तिकै राजकोटमा पनि गौशालाको बारेमा प्रचार गरिएको छ। यो गौशालाको बारेमा हामी जहाँ जहाँ 75 जिल्लामा हाम्रो भक्ति फाउन्डेसन जहाँ जहाँ जान्छ त्यहाँ हामी सिन्जामा पनि हामीले प्रचार गरेका छौँ। हामीले कार्यक्रम छ। पूज्य महाराजीले पनि 160 जनाको लन्डनको भक्तहरूको वाट्सएप ग्रुप छ, वाट्सएप ग्रुपमा पनि एउटा म्याटर हाम्रो तयार हुँदैछ गौशालाको विषयमा, त्यो पनि हामी लन्डनका भक्तहरूलाई हाल्नेछौँ। उहाँहरूले पनि केही पक्कै पनि सहयोग गर्नुहुनेछ भन्दै यो कार्यक्रमको सबैले यो कार्यक्रम सफल पार्न जतिजनाले मैले नाम लिएँ लिन छुटाएँ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आफ्ना लामा कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय श्री राधे।
हामीले यस ज्ञान महायज्ञबाट धेरै भक्ति गुणका कुराहरू र ज्ञान गुणका कुराहरू सिक्ने अवसर पक्कै पनि हामीलाई यो 7 दिनले यो अवसर जुटाएको छ। तथापि हामीले ज्ञान गुणका कुराहरू सँगसँगै धर्मनिरपेक्षताको जो नेपालमा हाम्रो नेपालको संविधानले जुन व्यवस्था गरेको छ, यसभित्र हिन्दू धर्मसँग आस्था राख्ने सम्पूर्ण हिन्दू धर्मावली दाजुभाइ तथा दिदीबहिनीहरूले गुरुजीका श्रवणबाट धेरै कुराहरू चाहिँ सुन्ने र ज्ञान लिने अवसर पनि प्राप्त भएको छ। यो अवसर हामीलाई गौशाला निर्माणका लागि विशेष गरेर यो आयोजना गरिएको कार्यक्रमले गौशाला निर्माण गर्नुपर्ने र हामीले अहिले छाडा चौपायाहरूको जुन व्यवस्थापन छ यसभित्र गाईलाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ र हामीले हिजोका दिनहरूमा गाईका सर्व चिजहरू चाहिँ हामीलाई काम लाग्ने गौत गोबरदेखि लिएर सम्पूर्ण चिजहरू गाईका हामीलाई काम लाग्ने हुँदा पनि आज हामीले त्यसको व्यवस्थापन गर्न सकेका छैनौँ। त्यसका लागि युवा भाइहरूले एउटा टिम बनाएर टीकापुरमा यो जमर्को जुन गरिराख्नु भएको छ, नितान्त रूपमा यसमा सबैको सहयोग हुन जरुरी छ। यो जनजनबाट घर घरबाट यसको सहयोग हुन जरुरी छ भन्ने कुरा हामीलाई लागेको छ। तथापि यसको व्यवस्थापनमा साह्रै चुनौती पनि त्यत्तिकै धेरै देखिन्छ, किनभने यो चाहिँ गाईहरूलाई अहिले हामीले व्यावसायिक रूपमा पशुपालनमा गाईलाई चाहिँ त्यति वास्ता नगरेर व्यवस्था गरेका कारण हामीले गाईको चाहिँ सम्वर्धन गर्न सकेका छैनौँ, संरक्षण गर्न सकेका छैनौँ। तथापि यो देशकै समस्याको रूपमा रहेको छ, टीकापुरको मात्र नभइकन यो देशकै रूपमा यो चाहिँ समस्या देखिएको छ। तथापि हामीले सुरुवाती टीकापुरबाटै यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ यो जोड दिइरहेका छौँ र एउटा नमुनाको रूपमा हामीले तिलोत्तमा नगरपालिकामा पनि यो गाईको व्यवस्थापन गरेको हामीले देख्न पायौँ। तथापि त्योभन्दा पनि व्यवस्थित गर्नुपर्ने टीकापुरको गौशालालाई यो चाहिँ जरुरी छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। तथापि यो 7 दिनको ज्ञान महायज्ञले अब सुरुवाती भएको छ। गाईको व्यवस्थापन लगायत गाईको यो व्यवस्थापनका लागि, गौशालाको व्यवस्थापनका लागि यो प्रचारको रूपमा पनि यो सुरु भएको छ भन्ने कुरा पूर्ववक्ता साथीहरूले पनि राखिसक्नु भएको छ। तथापि हामीले स्थानीय सरकारको चाहिँ दायित्वभित्र पर्ने यो टीकापुर गौशालालाई कसरी व्यवस्थापन गर्न सकिन्छ, हामीले कसरी रकमलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ अथवा बजेट विनियोजनमा हाम्रो ध्यान त्यता केन्द्रित हुनेछ भन्ने कुरा पनि मैले राखेँ। र आगामी आउँदै गरेको चाहिँ यो हाम्रो कार्यपालिका बैठकमा पनि यो कुरालाई जोडदारका साथ एउटा कार्यपालिकाको सदस्यको हैसियतले हामीले यसको व्यवस्थापनमा विशेष जोड दिनेछौँ भन्ने कुराको पनि म आज यहाँ यस मञ्चमा चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र साथै यसको आयोजना गरेर अब निरन्तर रूपमा यहाँहरूका प्रगतिका पाइलाहरू अथवा यो आयोजकका चाहिँ ऊर्जा अझै पनि हामी सशक्त रूपमा अगाडि बढोस् भन्ने कुराको शुभकामना दिँदै यो 7 दिनको कार्यक्रममा यो सफलता चाहिँ प्रदान गर्नुहुने सम्पूर्ण आयोजक कमिटी लगायत सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै मेरा भनाइ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिन हुन आजका प्रमुख अतिथि टीकापुर नगरपालिकाका उपप्रमुख खडक बहादुर शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र यो कार्यक्रम थुप्रै पटक दोहोरिएको छ कि यो कार्यक्रमको समापन एउटा प्राविधिक रूपमा एउटा समापन सत्रमा प्रवेश भइरहे तापनि यो गौशाला निर्माणको महाअभियानमा एउटा सुरुवात पनि भइरहेको छ र हाम्रो उद्देश्य प्राप्ति नहुँदासम्म हामी अनवरत रूपमा टीकापुर नगरवासी लगायत यस क्षेत्रका सबै सरोकारवाला व्यक्ति निकाय लागि पर्नेछौँ। यसमा सबैको सामूहिक पहल र प्रतिबद्धताको खाँचो छ भन्ने कुरा हामीले पटक पटक दोहोर्याउँदैछौँ। यसमा म पनि एउटा प्रतिनिधि पात्रको हैसियतले, एउटा संस्थाको प्रतिनिधि भएको हैसियतले र तपाईँ सम्पूर्ण नगरवासीको प्रतिनिधि भएको हैसियतले यो महाअभियानमा म पनि तपाईँहरूसँगै छु। हामी सबैजना सँगै मिलेर हाम्रो सबैको सामूहिक हितका लागि, गौमाताको रक्षाका लागि र गौशाला व्यवस्थापनको लागि सबैजना सँगै अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मैले यो कार्यक्रमको समापन सत्रसम्म आइपुग्दा यो कार्यक्रम भव्य रूपमा सफल भएको मलाई गहिरो अनुभूति भएको छ। अघि पनि एउटा कुरा उठ्यो, हामीले अर्थ सङ्कलन कति गर्यौँ, कति गर्न सक्यौँ सकेनौँ, त्यो एउटा पाटो हो। गौशाला व्यवस्थापन वा गौमाताको संरक्षण र सम्वर्धनका लागि आर्थिक महत्त्वपूर्ण कुरा होइन, यो सबैले बुझ्न जरुरी छ। हो, एउटा आधारभूत कुराको लागि, पूर्वाधारको लागि आर्थिक नभई नहुने कुरा पनि हो, तर अन्तिम वा सबै थोक होइन। गौमाताको संरक्षण, सम्वर्धन, स्याहार सुसार र गौशाला व्यवस्थापनको लागि सर्वप्रथम भित्रैबाट आत्मैदेखि प्रेम, सद्भाव, सम्मान जागृत हुन पर्दछ। तब मात्र हामी गौमाताको सम्मान गर्न सक्छौँ, गौमाताको व्यवस्थापन गर्न सक्छौँ। यस अर्थमा हामीले हाम्रो भित्रैबाट गौमाताप्रतिको स्नेह र प्रेमलाई यो महायज्ञले एउटा जागरण पैदा गरेको छ भन्ने मैले गहिरो अनुभूति गरेको छु। दोस्रो कुरा, केही महिना अगाडि टीकापुर नगरपालिकाभित्रै महायज्ञ सञ्चालन भएको थियो। त्यो महायज्ञमा सहभागी हामी कतिपय मान्छेहरू यहाँ पनि छौँ, आज उपस्थित छौँ। मैले त्यो महायज्ञमा भनेको थिएँ कि हाम्रा यस्ता परम्परा, मूल्य, मान्यता, धर्म, संस्कृतिका कुराहरूमा एउटा निश्चित उमेर समूहको मात्र जुन सहभागिता छ, यो ट्रेन्डलाई पनि अब ब्रेक गरिदिन पर्छ। यस्ता कार्यहरूमा युवाहरूको उपस्थिति, नयाँ पुस्ताको उपस्थिति, बालबालिकाको उपस्थितिलाई पनि विशेष गरिकन सम्पूर्ण अभिभावकज्यूहरूले चाहिँ ख्याल गरिदिनु हुनेछ भन्ने कुरा मैले नै त्यो मञ्चमा भनेको थिएँ। तर आज महिना दिन करिब नपुग्दै जुन हामी दोस्रो महायज्ञमा हामी छौँ, यो महायज्ञमा त्यो महायज्ञको भन्दा उमेर समूहका हिसाबले युवा र बालबालिकाको जुन जबरजस्त उपस्थिति भएको छ, यही कुरा नै यो महायज्ञको सफलताको मानक हो। यही कुरा नै यो महायज्ञको सफलता मान्न सकिन्छ, किनकि हामीले हाम्रो धर्म, संस्कार, रीतिरिवाज, हाम्रा मान्यताहरूलाई स्थापित गर्नको लागि हामीले नयाँ पुस्तामा त्यसलाई पुस्तान्तरण गर्न सकेनौँ भने हामी ठिक दिशातिर जान सक्दैनौँ। त्यसो भएको हुनाले मलाई यो समापन कार्यक्रममा आइरहँदा जुन मैले उमेर समूहको एकदमै आबद्धता देखेँ, यो असाध्यै सराहनीय छ र यो कार्यक्रम अथवा यस्ता कार्यक्रमहरूलाई हामीले आगामी दिनमा पनि निरन्तर अगाडि बढाउने सन्दर्भमा हामीले सबैले सोच्नुपर्छ। यही कुरा मैले तपाईहरुको बीचमा राखेँ र नगरपालिकाको तर्फबाट यस्ता कार्यमा खास गरिकन गौशाला व्यवस्थापनको सन्दर्भमा हामीले विगत कालमा पनि हाम्रो अवस्था हेरेर केही बजेट विनियोजन गरेका छौँ र यो वर्ष पनि समग्र नगरपालिकाले 20 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरेको छ र मैले पनि आफ्नो पहलमा 3 लाख रुपियाँ बजेट विनियोजन गरेको छु र व्यक्तिगत रूपबाट पनि मैले केही गोप्य दान गर्ने मैले मन बनाएको छु। म आज यो सार्वजनिक समारोहमा म घोषणा गर्दिनँ। म आयोजकसँग चाहिँ म समन्वय र सहकार्य गरेर मैले आफ्नो क्षमताले भ्याएसम्म गौमाताको संरक्षण, सम्वर्धन र व्यवस्थापनका लागि मैले व्यक्तिगत रूपबाट गर्न पर्ने सहयोगका लागि म जहिले पनि तत्पर रहनेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, यो समाज अलिकता एउटा विकृत समाज बनाउनेतिर पनि केही प्रवृत्तिहरू यदा कदा चाहिँ त्यस्तो देखिन्छ। त्यसैले यो समाजलाई सभ्य समाज, सुन्दर समाज, एउटा संस्कारी समाज, असल समाज निर्माण गर्नको लागि हाम्रा पूर्वजदेखि, हाम्रा मान्यवरदेखि, हाम्रा समकक्षीदेखि, हाम्रा अन्य सबै यस समाजका सरोकार राख्ने सबै व्यक्ति निकायहरूले आफ्नो ठाउँबाट चाहिँ लाग्नु पर्दछ। र टीकापुर नगरपालिकाको तर्फबाट पनि हामीले यो नयाँ शैक्षिक सत्रबाट लागू हुने गरी हामीले 6 क्लासदेखि 8 कक्षासम्म, 6 कक्षादेखि 8 कक्षा, यो दुईटा कक्षामा लागू हुने गरिकन हामीले नैतिक शिक्षा लागू गर्ने भनेर हामीले बजेट पनि छुट्याएका छौँ। र यसरी यो समाजलाई कमसेकम सभ्य र एउटा अनुशासित समाज निर्माण गर्नको लागि हामीले सबै जोडकोडबाट हामीले आफ्ना पहल र प्रयत्नहरूलाई अगाडि बढाउनु पर्ने आजको आवश्यकता महसुस गरेको हुनाले पनि हामी सबैले सुन्दर टीकापुर, सभ्य टीकापुर बनाउनको लागि हामी सबैको सामूहिक पहल र प्रतिबद्धताको खाँचो छ। यही कुरा राख्दै यो महायज्ञलाई सफलताको बिन्दुसम्म पुर्याउनको लागि अहोरात्र खट्ने टीकापुर नगरवासी, खास गरी यो कार्यक्रम स्थलका सम्पूर्ण नागरिक, आदरणीय आमा बुवा, दाजुभाइ, आयोजक समिति र टाढा टाढाबाट टीकापुरप्रति एउटा सद्भाव, एउटा माया, स्नेह प्रकट गरेर जुन आचार्य श्री नारायण शरणज्यूको टोली आएको छ, उहाँहरूप्रति म विशेष नमन गर्दै, विशेष धन्यवाद प्रदान गर्दै टीकापुरप्रतिको सद्भाव, माया, स्नेह, प्रेम सदैव रहिरहोस् र हजुरहरूको सेवा गर्ने अवसर हामीलाई सदैव प्राप्त भइरहोस्, यही ईश्वरसँग म कामना गर्न चाहन्छु। अन्तमा मलाई यो कार्यक्रमको बिचमा द्वारिका गुरुले एकदमै मलाई गहिरो गरिराख्नुभयो, खै सर यो कार्यक्रम सफल हुन्छ कि हुँदैन, कहिले पानीले चाहिँ अवरुद्ध बनाएको छ, कहिले केही भइरहेको छ। मैले भनेको थिएँ, गुरु चिन्ता नगर्नुहोस्, यो त ईश्वरको महिमा हो, हामी त कर्ता हौँ, हामी निमित्त मान्छे हौँ, सबै कुरा ठिक भइहाल्छ। आज मलाई लाग्छ सबै कुरा ठिक भएको छ। प्रभुको, ईश्वरको अनुपम कृपाले हाम्रो कार्यक्रम सम्पन्न भएको छ। यसमा कतिपय कुराहरू यो समाजमा विविध खाले सोच प्रवृत्तिहरू हुन्छन्, ती नकारात्मक सोच र प्रवृत्तिहरूलाई हामीले कहिले पनि मान्यता दिनु हुँदैन र सकारात्मक वस्तुलाई वा सकारात्मक दिशातिर मात्र हामीले सबैले चाहिँ डोर्याउन वा त्यता त्यो दिशातिर हामी सबैले आफूलाई सम्हाल्न वा लाग्नलाई उत्प्रेरणा दिने गर्न पर्दछ। यही कुरा तपाईहरूको बिचमा राख्दै म पुनः आयोजकप्रति र हाम्रो आगन्तुक पाहुना सम्पूर्ण हाम्रो पूज्य सञ्जेलजी महाराजको समग्र टिमप्रति म हृदयदेखि नै पुनः नमन गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
श्री बाँके बिहारी महाराजको, बोलो श्री व्यासजी महाराजको, बोलो श्री गौ माताको, बोलो श्री टीकापुर वासीको। हामीहरूले यो गौशालाको कन्सेप्ट चाहिँ साँझ झिसमिसे थियो। दुईजना साथीहरूबाट सुरुवात भएर अहिले टीकापुरका लगभग लगभग ऊर्जावान युवा साथीहरू सबै लगभग लगभग जोडिनु भएको छ। सबै आफ्नो काममा व्यस्त हुनुहुन्छ, तर व्यस्तको बावजुद पनि 2-3 घन्टा टीकापुरको यो गौशालाको पीडा देखेर के गर्न सकिन्छ भनेर छलफल गर्दै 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 महिनौ बितिसक्यो। माघ महिनापछि माघ कन्टिन्यू हामीहरू हजारौँ मिटिङ भइसक्यो होला अहिले हामीहरूको साथीहरूको टिममा। यसरी छलफल हुँदै हुँदै जाँदा यो छोटो समयमा सायद 0 रुपियाँबाट सुरुवात भएको यो यति ठुलो कार्यक्रमहरू हामीले सफल गर्न सफल भएका छौँ। योभन्दा अगाडि हामीहरूले गोबरबाट उत्पादित भएका प्रोडक्टहरू जो हामीलाई सिकाउनु हुने आदरणीय गुरुजी काशीपुर उत्तराखण्डबाट हाम्रो निमन्त्रणा स्वीकार गरेर उहाँहरूले 20,000 प्रशिक्षार्थीलाई प्रशिक्षक दिएर उहाँलाई बोलाउँदा पनि कुनै पनि ठाउँमा उहाँलाई जाने मौका अवसर भएको थिएन। पहिलो पटक यो श्रीमद् भागवत कथामा काशीपुरबाट हाम्रो यहाँ यस महायज्ञको गौशालाको महायज्ञमा आइदिनु भयो। उहाँले गौशाला पनि निरीक्षण गरिदिनु भएको छ। भारतबाट के कति सकिन्छ, मैले के गर्न सक्छु भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। हेर्नुभयो गौमाताको पीडा देखेर र धन्यवाद दिन चाहन्छु हामीहरूको यो गौशालाले निमन्त्रणा गरेर जो आतिथ्य स्वीकार गरिदिनु भएको छ सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री आदरणीय कमलबहादुर शाहज्यू, टीकापुर नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू, सम्पूर्ण वडा अध्यक्षज्यू, स्पेसल हाम्रो 2 नम्बर, 4 नम्बर, 5 नम्बर र 7 नम्बरका वडा अध्यक्षज्यू, 4 नम्बरको वडा अध्यक्षज्यूले चाहिँ एउटा टहरा चाहिँ गाईको लागि बनाइदिने प्रतिबद्धता पनि जनाउनु भएको छ। उहाँहरूलाई धन्यवाद छ। र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीलाई यो ऊर्जालाई अझ ऊर्जामा थप्ने आदरणीय माननीय राष्ट्रिय सभा सदस्य गरिमा शाहज्यू, प्रदेश सभा सांसद माननीय श्री लक्ष्मण किशोर चौधरीज्यू, पूर्व ऊर्जा राज्य मन्त्री चन्द्रसिंह भट्टराईज्यू तथा यो टोल विकास टीकापुर नगरपालिकाको 1 देखि 9 नम्बर वडाका सम्पूर्ण टोल विकास संस्थाहरूलाई एकै ठाउँमा ल्याएर गौशालाको यो प्रोजेक्टको बारेमा, गौशालाले आयोजना गरेको महायज्ञको बारेमा छलफलमा समन्वय गरिदिने आदरणीय उपप्रमुखज्यू तथा एसिया फाउन्डेसनका संयोजक यज्ञमान सेठीज्यूलाई उहाँहरूलाई चाहिँ एकदम विशेष आभार व्यक्त गर्छु। यो ऊर्जा थप्नमा उहाँहरूको चाहिँ विशेष योगदान छ। त्यस्तै सबैभन्दा पहिला चाहिँ हाम्रो सीतापुरको शान्तिनगर टोल विकास संस्था जोसँग हामीले धेरै पटक छलफल गरेका छौँ, उहाँहरूले दुना टपरी सबैभन्दा पहिला लगाउन सहयोग गर्नुभयो। सङ्घारी युवा क्लब सीतापुर जसले चाहिँ यो यज्ञ मण्डप निर्माण गर्नमा, बाँस काट्नमा सहयोग गर्नुभयो। जनजागृत टोल विकास संस्था सीतापुर जसले चाहिँ धेरै जुन हामीले पैसाले यदि खर्च गर्ने हो भने धेरै पैसा खर्च हुन्थ्यो, उहाँहरूले हामीलाई सहयोग गरिदिनु भयो। त्यस्तै प्रेस संयोजक जसले मिडिया मार्फत यो कार्यक्रमलाई चाहिँ अत्यन्त लोकप्रिय बनाउन सफल बनाउनु हुने प्रेस संयोजक के अरे कार्यक्रम सञ्चार संयोजक दुर्गा देवकोटाज्यू, सामुदायिक टीकापुर एफएम, कैलाली हटलाइन, टीकापुर दैनिक, हाम्रो पत्र, समाचार न्युज, कालान्तर र कलश यात्रामा र अन्य बाल संस्कारको कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूलाई पठाएर सहयोग गरिदिनु भएको श्री जनजागृति उमावि सीतापुर, श्री सन्त निरङ्कारी उमावि, श्री कर्णाली उमावि, श्री युनाइटेड एकाडेमी, श्री वीरेन्द्र बहुमुखी क्याम्पस, श्री आरएमई स्कुललाई विशेष धन्यवाद छ। त्यस्तै बिहान योगको कार्यक्रम गरेर यो कार्यक्रमलाई अझ उत्साहप्रदक बनाइदिनु भएकोमा टीकापुर योगाश्रम, राधाकृष्ण योगाश्रम बसपार्क, नवदुर्गा योगाश्रम व्यवसाय र शिवशक्ति भजन मण्डली गोलौरीलाई पनि विशेष धन्यवाद तथा श्री ब्रह्मकुमारी राजयोग टीकापुरलाई पनि धेरै धेरै धन्यवाद छ। अब हामीले चाहिँ हामीहरू यो कार्यक्रम 3 गते, कार्तिक 3 गते हामीहरूले तय भएको, सकिन्छ सकिँदैन, 16 गते हामीले चाहिँ सुरु गर्नुपर्ने थियो। हामीसँग टिम मेम्बर, हामीहरूको टिम मेम्बर सबैमै उत्साह थियो गर्नुपर्छ, तर सबै यति व्यस्त कि 3 घन्टा पनि दिन नसक्ने स्थिति थियो। त्यतिका बावजुद पनि हामीले 3 गतेबाट सुरु गरेर हामीहरू 4-5 जना जसले कसैले बिहान 2 घन्टा, कसैले बेलुका 2 घन्टा यसरी टाइम दिँदै दिँदै गएर यो ऊर्जा सम्पन्न भयो। हामी कतिपय टोलमा गयौँ, मिटिङ गऱ्यौँ, मिटिङ गर्दाखेरि कोही पनि कमिटीमा बस्न चाहनुहुन्न, सबै पछाडि कुरा मात्रै सेयर गरिदिने र प्रब्लम देखाएर छोडिदिने, काम गर्नलाई लिडिङ गर भन्दाखेरि कोही पनि लिडिङ गर्ने।
अत्यन्त समस्यै समस्या थियो, त्यही पनि हामीले हिम्मत हारेनौँ। बिचमा पानी पर्यो, पानी परेको दिन मैले उपमेयर साहबलाई फोन गरेँ, सर म 12:30 बजे राति उठेर निन्द्रै लाग्थेन, अब कसरी सफल पार्ने? उहाँले भन्नुभयो म छँदैछु, तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरू कार्यक्रमलाई जति लाग्ने खर्च छ म तयारी गरिदिन्छु। भगवान् भगवतको कृपाले, गौमाताको कृपाले आज हामीले सोचे अनुरूप अझै ऊर्जा थपिएको छ। यति धेरै जनमानसबाट आइदिनु भयो। हामीले खर्च घटाएर जति गर्नुपर्ने काम छ हामीले सायद त्योभन्दा बढी पनि गर्न सक्ने हामीसँग पैसा जुटिसकेको छ जस्तो लाग्छ। अब चाहिँ हामीहरू के गर्न सक्छौँ भने अब हामीहरूको सबैजना टिमहरू बसेर छलफल गरेर अब कसरी यो गोठहरू छिटोभन्दा छिटो हामीहरू यो जति खर्च भएको छ त्यो खर्चको हामी सार्वजनिक धेरैभन्दा धेरै 4-5 दिनमा हामी सार्वजनिक गर्छौँ। त्यसपछि गोठ निर्माण कार्यक्रम गरिसकेपछि हामीहरू पुस माघको महिनामा चाहिँ एउटा नयाँ कन्सेप्ट लिएर आएका छौँ। जुन गाईको गोबरको मल छ त्यो मललाई युरिया र डिएपी भन्दा 7 गुणा बढी पावरफुल बनाउने हामीहरूसँग एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँ यो काशीपुर उत्तराखण्डबाट आउनुभएको व्यक्तित्वले हामीलाई सम्पर्क गराइदिनु हुनेछ। हामी गुजरात जानेछौँ। त्यो गुजरात गइसकेपछि अहिले जो मान्छेले गरिराख्नु भएको छ उहाँसँग चाहिँ 7वटा युनिभर्सिटीहरू जोडिएका छन् र 14 लाख किसानहरू जोडिएका छन्। त्यो कार्यक्रममा हामीहरूले त्यो गोबरलाई युरिया डिएपी भन्दा पनि 7 गुणा बढी पावरफुल बनाउन सफल भयो भने यहाँ किसानको मलको समस्या पनि टर्नेछ र यहाँ रोजगारी पनि सिर्जना हुनेछ जस्तो हामीलाई लागेको छ। अर्को मुख्य कुरा चाहिँ टिकापुरले अब मेडिकल कलेज मागेर पाउँछ कि पाउँदैन थाहा छैन, तर हामीले यो गौशालालाई साउथ एसियाकै रिसर्च सेन्टर टाइपको हामीले कन्भर्ट गऱ्यौँ भने एनिमल मेडिकल कलेज चाहिँ हामीले बनाउन सक्छौँ। किनकि 10,000 गाई यदि हामीले पाल्ने ल्याकत राखेको छौँ भने नेपालभरि कसैले पनि त्यो राख्न सक्दैन, टीकापुरले राख्छ। र त्यही नेपाल एनिमल मेडिकल कलेजको कन्सेप्टले टिकापुरको इकोनोमिकमा पनि चेन्ज आउँछ भन्ने आशा लागेको छ। सम्पूर्ण उपस्थित भइदिनु भएको भक्तजनहरूलाई, मातृशक्तिहरूलाई धेरै धेरै नमन गर्दै म आजको यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। बोलो श्री कृष्ण भगवानको, बोलो श्री गौ माताको, बोलो श्री टीकापुर गौशालाको, बोलो श्री व्यासजी महाराजको जय। हर हर गंगे।
अन्तर्राष्ट्रिय भागवत भूषण वाचन शिरोमणि श्रद्धेय श्री सञ्जेलज्यू महाराजलाई अभिनन्दन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। गाई हुन् जननी समस्त जगतकी शास्त्रार्थले भन्दछन्, देवी देवहरू हरेक पलमा त्यो देहमा बस्दछन्। खाई घाँस पराल यो जलपी पीयूष वर्षाउँछिन्, सारा रोगहरू निवारण गरी आरोग्य फैलाउँछिन्। भगवान श्रीकृष्णका लीलाहरू सम्पूर्ण गोवंशका रक्षार्थ रचिएका छन्। सर्वोबथिकी भण्डार जसको गोबर, गहुँत, दुध, दही, मही, घिउ, परश्वास एवं टेकेको माटो समेत ईश्वरीय सृष्टिका लागि लाभकारी छ। आजको आधुनिक विज्ञानले पनि मुक्त कण्ठले गोवंशको माध्यमले समाजमा पर्न सक्ने सकारात्मक प्रभावबारे प्रशंसा गरेको पाइन्छ। तर आजको संस्कार, संस्कृति र धर्मको महत्त्व नबुझेको समयमा अल्पज्ञानी बोक्रे दार्शनिकहरूको बोलवाला हाबी भएकाले गाईको दुर्दशा भएको छ। छाडा छोडिएका आर्त प्राणीको रक्षा गर्नु मानव धर्म हो। त्यसमा पनि गौवंशको रक्षा त सर्वोपरि छ भन्ने भावनाका साथ सञ्चालन गरिएको यस यज्ञमा व्यासपीठबाट सङ्गीतमय सुमधुर शैलीमा कथा श्रवण गराउँदै यसलाई सफल पार्न उहाँले गर्नुभएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गरी आयोजक परिवार एवं समस्त नगरवासीकै तर्फबाट अन्तर्राष्ट्रिय भागवत भूषण वाचन शिरोमणि श्रद्धेय श्री सञ्जेलज्यू महाराजका करकमलमा यो अभिनन्दन पत्र सप्रेस समर्पण गर्दछौँ। उपप्रमुख तथा आजका प्रमुख अतिथिज्यूलाई अभिनन्दन पत्र हस्तान्तरण गरिदिनका लागि अनुरोध गर्दछु र म अन्तर्राष्ट्रिय भागवत भूषण वाचन शिरोमणि श्रद्धेय श्री सञ्जेलज्यू महाराजलाई अभिनन्दन पत्र लगिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अभिनन्दन पत्र।
पारिजात टोल विकास संस्था टीकापुर 1बाट जिन्सी सामान 2 डल्ला पराल दान गर्नुभएको छ। जोरदार तालीको साथमा स्वागत गरिदिनु होला। योगेन्द्र भण्डारी नेपालगञ्जबाट 1100 दान गर्नुभएको छ, उहाँलाई पनि स्वागत गरिदिनु होला। भागीरथी सिंह टीकापुर 1बाट 1100 दान गर्नुभएको छ। गङ्गादेवी कुँवर टीकापुर 1बाट 1105 दान गर्नुभएको छ। सुभाष बम टीकापुर 1बाट 1155 दान गर्नुभएको छ। टीकापुर योगाश्रम प्रस्तावित राष्ट्रिय योग अनुसन्धान केन्द्र 11,111 दान गर्नुभएको छ। यो फ्रेमिङ गर्नुपर्ने त्यसै आएको छ, फ्रेमिङ गरिदिनु होला पछि। सगरमाथा टोल विकास संस्था टीकापुर 1बाट 5500 दान गर्नुभएको छ। दुर्गा कुँवर टीकापुर 1बाट 1100 दान गर्नुभएको छ। सन्त निरङ्कारी आदर्श विद्यालय कक्षा 5 का विद्यार्थीहरू आज आएर सत्सङ्ग गरेर जानुभयो, 1500 दान गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। टीकापुर 1बाट मिना साउदजीले 1105 दान गर्नुभएको छ। प्रेमबहादुर साई टीकापुर 1बाट 1005 दान गर्नुभएको छ। यमटेकु भरत प्रतीक्षा बोहरा 1001 दान गर्नुभएको छ। कर्णाली टोल विकास संस्था शाहीपुरबाट 2520 दान गर्नुभएको छ। रमित चौधरी टीकापुर 2बाट स्वयंसेवकको रूपमा सेवा प्रदान गर्नुभएको छ। बिन्तीराम चौधरीजीले पनि स्वयंसेवकको रूपमा सेवा प्रदान गर्नुभएको छ। सुन्दर चौधरीजी पनि स्वयंसेवकको रूपमा, रिसमान चौधरी बटघर स्वयंसेवकको रूपमा यहाँ सेवा प्रदान गर्नुभएको छ। जोरदार ताली। भोलि हजुरहरूले अथवा अहिले सम्पर्क गरेर आफ्नो सम्मान पत्र लिएर जानुहोला। निरज चौधरीजीले पनि स्वयंसेवकको रूपमा सेवा गर्नुभएको छ। चक्रबहादुर चौधरीजीले पनि स्वयंसेवकको रूपमा सेवा गर्नुभएको छ। अनि चिरागी फलहरिया चौधरी टीकापुर 2 शान्तिनगरबाट गौशाला व्यवस्थापनमा सहयोग गर्नुभएको छ। बटघर कुकुलाल चौधरीजीले गौशाला व्यवस्थापनमा सहयोग गर्नुभएको छ। यम पुन मगर कलाकारको रूपमा सेवा गर्नुभएको छ। अनि विष्णु घतानी कलाकारको रूपमा सेवा गर्नुभएको छ। महेश चौधरी स्वयंसेवकको रूपमा सेवा गर्नुभएको छ। पुष्प भट्ट महेन्द्रनगरबाट कलाकारको रूपमा सहयोग गर्नुभएको छ। गणेश सुनार कलाकारको रूपमा सहयोग गर्नुभएको छ। अर्जुन गजमेरले ज्यूले पनि कलाकारको रूपमा सहयोग गर्नुभएको छ। झगर चौधरी स्वयंसेवकको रूपमा सेवा गर्नुभएको छ। प्रमोद चौधरी स्वयंसेवकको रूपमा सेवा गर्नुभएको छ। नरेश रावलजी 1025 दान गर्नुभएको छ। 2155 दान गर्नुभएको छ उमादेवी उपाध्यायज्यूले। अनि त्यस्तै मिनबहादुर बुढाजीले 1055 दान गर्नुभएको छ। दर्शना शर्मा टीकापुरबाट स्वयंसेवकको रूपमा सेवा गर्नुभएको छ। बनु हमालजीले पनि स्वयंसेवकको रूपमा सेवा गर्नुभएको छ। लक्ष्मी ओली 3005 दान गर्नुभएको छ। विशाल चौधरी टीकापुर 2बाट रिक्सा चालकको रूपमा सहयोग गर्नुभएको छ। पङ्ख शाह गौशाला व्यवस्थापनमा सहयोग गर्नुभएको छ। हिक्मत बोगटीजी 3005 नगद दान गर्नुभएको छ भने वीरेन्द्र सावत प्लस ममता शाहीजीले 1500 दान गर्नुभएको छ। निर्मला चौधरी उत्कृष्ट साधक टीकापुर नगरपालिका 5 झन्झटपुर। पाटु विष्ट टीकापुर 1 1100 दान गर्नुभएको छ। अनि महन्त सावत 1005 दान गर्नुभएको छ। दुर्गा तिमिल सेना 1005 दान गर्नुभएको छ। महेन्द्र गिरी टीकापुर गौशाला व्यवस्थापनमा सहयोग गर्नुभएको छ। उपेन्द्र नेउपाने उत्पादन सामग्री क्षेत्रमा सहयोग गर्नुभएको छ गौशालामा। अगदेवी सावत 1005 दान गर्नुभएको छ। ताराप्रसाद उपाध्याय टीकापुर 1बाट 1125 दान गर्नुभएको छ। रामदेवी शाह टीकापुरबाट 1105 दान गर्नुभएको छ। प्रयागदत्त उपाध्याय 1155 दान गर्नुभएको छ। स्वर्गीय नरबहादुर खत्रीको सम्झनामा जयसरा खत्रीजीले 1155 दान गर्नुभएको छ। जगीर उजिर नाथ योगीजीले 1100 1055 दान गर्नुभएको छ। पार्वती अधिकारी ज्यूले स्वयंसेवकको रूपमा सेवा गर्नुभएको छ। तुलसी धमाला स्वयंसेवकको रूपमा सेवा गर्नुभएको छ भने सीता नेउपानेजीले पनि स्वयंसेवकको रूपमा सेवा गर्नुभएको छ। जानकी भण्डारीज्यूले पनि स्वयंसेवकको रूपमा र झुमा विष्टजी पनि स्वयंसेवकको रूपमा सेवा गर्नुभएको छ भने कृष्णा उपाध्यायजीले स्वयंसेवकको रूपमा एवं साहित्य सेवामा पनि दान गरेर व्यासजीको पनि आशीर्वाद लिनुभएको छ। हाम्रो पनि धेरै धेरै आशीर्वाद छ। जोरदार ताली कृष्ण नानुलाई, कृष्ण बहिनीलाई। सुकी धमालाजीले स्वयंसेवक थुप्रै हुनुहुँदो रहेछ त। कहाँ गर्नुभयो स्वयंसेवक? घरमा? ए मैले त यहाँ देख्दै देखिनँ। ल ताली बजाए। आफ्नो सेवा आफै गर्नेलाई स्वयंसेवक भन्छ। यहाँ देख्दै देखेनौँ, यहाँ व्यापक छ भन्दा पहिला भन। ल जोरदार ताली सबै स्वयंसेवकजीहरूलाई। आफै जानेर भन्न नभनिकन स्वयं सेवा गर्ने व्यक्तित्वलाई स्वयंसेवक भन्छ। सुकी धमाला स्वयंसेवक, भीमबहादुर शाह स्वयंसेवक, तुलाराम पोखरेल स्वयंसेवक गौसेवकको रूपमा, शान्ता रावल स्वयंसेवक, पार्वती शर्मा स्वयंसेवक, मन्जुदेवी शर्मा स्वयंसेवक, इन्द्रा ढुङ्गाना स्वयंसेवक, राजकुमारी सिंह स्वयंसेवक। टीकापुर 2 ब्लक नम्बर 15बाट नाथ बोगटीजीले 1100 दान गर्नुभएको छ। उपेन्द्र खनाल पुजारीको रूपमा सेवा गर्नुभएको छ। उपेन्द्रजीको अलग राख्नु। टीकापुर जगन्नाथ प्रसाद रिमाल रङ्गधारा रिमाल कर्ताको रूपमा सेवा गर्नुभएको छ। चेतराज शर्मा भट्टराईजी यहीँ हुनुहुन्छ भने आइहाल्नु, पुजारीको रूपमा सेवा गर्नुभएको छ, मैले अलग दिएको छु। पूर्णबहादुर विष्ट स्वयंसेवकको रूपमा सेवा गर्नुभएको छ। तारा केसी पनि स्वयंसेवक हुनुहुन्छ। कमला विष्ट बोगटी स्वयंसेवक। हरियो शोभा शर्मा 1010 दान गर्नुभएको छ। हिक्मत बहादुर विष्ट 1105 दान गर्नुभएको छ। पार्वती चौधरी 1110 दान गर्नुभएको छ। हेमराज गिरी 2555 दान गर्नुभएको छ। लाली देवी खड्का 1005 दान गर्नुभएको छ। नारायण देवी थापा टीकापुर 1बाट 1155 दान गर्नुभएको छ। मेनकला रावल 1105 दान गर्नुभएको छ। बलबहादुर ठकुल्ला 1111 दान गर्नुभएको छ। डम्मरा शाह 1155 दान गर्नुभएको छ। धनकुमारी शाह 1210 दान गर्नुभएको छ। पवन भण्डारी 1005 दान गर्नुभएको छ। लक्ष्मी भट्टराई 1505 दान गर्नुभएको छ। मनिष केसी 5105 दान गर्नुभएको छ। सामाजिक महिला जागरण कृषक समूह 2305 दान गर्नुभएको छ। देवकुमारी चौधरी गौसेवकको रूपमा सेवा गर्नुभएको छ। उमेश डगौरा थारू गौसेवकको रूपमा सेवा गर्नुभएको छ। जितबहादुर डगौरा थारू गौसेवकको रूपमा सेवा गर्नुभएको छ। दीपक सिंह ठकुल्ला गौसेवकको रूपमा सेवा गर्नुभएको छ। जागुराम चौधरी गौसेवकको रूपमा सेवा गर्नुभएको छ। अनि त्यसपछि धनीराम चौधरी पनि गौसेवकको रूपमै सेवा गर्नुभएको छ भने जगनारायण चौधरीजी गौसेवकको रूपमा, अनि त्यसपछि गएर हरि उपाध्याय पुजारीको रूपमा। ल गौसेवकको रूपमा आएर एकैचोटि गौसेवकहरूको एकैचोटि दिनु भए राम्रो हुन्छ, छुट्याएर स्वयंसेवकको एकपटक, गौसेवकको एकपटक, अनि तल गएर अहिले यहाँ यो अब यो खोजेर पढेको जति तपाईहरुलाई पत्ता लगाएर दिन गाह्रो छ है, जो जसको मिल्छ मिल्छ, नत्र यहाँ आउने दर्शन गर्ने नारायण भन्ने पछि लानु होला कि उयो कुरा। मोहन रावल 1105 दान गर्नुभएको छ। सूर्यबहादुर रावल 1100 दान गर्नुभएको छ। ज्योति प्रसाद बुढाथोकी 2345 दान गर्नुभएको छ। शेरबहादुर सोडारी 1500 दान गर्नुभएको छ। रुक्मणी भट्टराई 1105 दान गर्नुभएको छ। पुरन रावल 1055 दान गर्नुभएको छ। जानकी आचार्य 1005 दान गर्नुभएको छ।
अनि त्यसपछि रेवन्त बहादुर सावतजी 1005 दान गर्नुभएको छ। पदम बहादुर बोहरा 1234 दान गर्नुभएको छ। पुष्प रावल राष्ट्रिय वाणिज्य बैंक हसुलियाबाट हसुलिया शाखा प्रमुखले 11,155 दान गर्नुभएको छ। टेकराज जोशीजी 11,005 दान गर्नुभएको छ। सरस्वती टोल विकास संस्था 5100 दान गर्नुभएको छ। नेत्र रावल 1100 दान गर्नुभएको छ। नवराज कुमारजी 1125, काशीनाथ एवं कौशिला ओझा 2105, भोजबहादुर कुँवर 1115, सुरत रावल 1111, मनोज कुमार सावत 1100, रतन कुमार राई 2000, निर्मला कुँवर रावल 1155, धनबहादुर देउकाणी 1100, शान्ति रावल 1105, कोकिला जोगी सोडारी 1005, शिवशक्ति एकता समाज 1151, पार्वती शर्मा 1100, खेमराज शाह 1105, कर्णाली नमुना मावि टीकापुर 15,776, गङ्गा विष्ट 1105, अनि त्यसपछि रेखा बोगटी 5105, लोकेन्द्र कुँवर 1105, कृष्णा बहादुर रावल 1555, ज्ञानेन्द्र बहादुर शाह 5155, डम्बर उपाध्याय 1025, हेमराज शर्मा 1105, बिर्ख रावल 1100, जगतबहादुर सावत 1105, धनकन्या चौलागाई 1000, रजनी उर्मिला सोडारी 1101, सप्तराज देवकोटा 1005, टेकबहादुर थापा 1005, जग अग्रणी महिला समूह 3200, निषाद विक्रम बम 11,000, कर्णबहादुर रावल 1005, रामप्रसाद खनाल 1111, सौभाग्य टोल समूह एक बोरा नुन, प्रकाश खत्री 1155, लक्ष्मीकान्त तिमिल सिन्हा 1155, नरदेवी ओझा 1005, सुशीला रविन्द्र कुँवर 1005, शम्भुबहादुर खड्का 1100, विष्णुदेवी विष्ट तुलादान गर्नुभएको छ 11,255, जयेन्द्र बोगटी 2105, जानकी शाह 1050, हरिश विष्ट 1610, पवनदेवी शर्मा 1105, पृथ्वी श्री 5105, प्रकाश कुमार आले 2500, टेकबहादुर थापा 1005, यम पुन मगरजी, यम पुन मगर हामीलाई जुन उत्साहको साथमा यहाँ वाद्यवादनमा एवं झाँकीमा संवाद बोलेर सहयोग गर्नुभयो, हजुरको यात्रा सफल रहोस्, मङ्गल रहोस्। मलाई छोडेर नजानु होला फेरि, म अलपत्र पर्छु बाटोमा।